सबैको कार्ड भइहाल्छ। बिरामी पनि ओहोरदोहोर गर्नको लागि त्यो कार्ड दिएकै हुन्छ बिरामी पूर्वाहरूलाई, त्यो हेर्दै हो। त्यस कारणले बाहिरी फाल्तु मान्छे आएर बस्न नपाउँ र बिरामी र अस्पतालका मान्छेहरू भएपछि त्यसमा यो शुल्क नलिने गर्दाखेरि चाहिँ यो अलि राम्रो हुने भएको हुनाले मैले यो कुरा पनि राख्न चाहेँ। र अब म धेरै कुरा नगरिकन तपाईँहरूले अहिले जुन कार्यक्रम सार्वजनिकीकरण गर्न वीर अस्पताललाई नै छान्नुभयो, यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। र हिजो सुधारका कदममा पनि वीरबाटै सुरु गरेका हौँ हामीले कि नेपालमा सबभन्दा ठुलो र गरिब मान्छेले आफ्नो छायाको रूपमा उपचारका लागि यो भरोसा गर्ने अस्पताल हो। हुन त डाक्टर साहबहरू यहाँ आफ्नो महत्त्व आफैले थाहा नपाएर अस्तिको आन्दोलनमा डाक्टरै अतिरिक्त सचिवलाई चाहिँ वार्ताको संयोजक आउँदाखेरि एकछिन मान्नु भएको थिएन उहाँहरूले। म चाहिँ नेपालमा भएका डाक्टरहरू संसारका उत्कृष्ट डाक्टरमध्ये पर्ने यी छन्, त्यसैले भिआइपी र भिभिआइपीको उपचार पनि यहीँ हुनुपर्छ भनेर लागिरहेको छु। डाक्टर साहबहरू आफै डाक्टर प्रमुख भएर वार्ताकार हुँदाखेरि म मान्नुहुन्न। यहाँ छ अलिअलि, यता मैले पछि गाली पनि गरेँ। त्यस कारण यो अस्पतालमा जुन यो कार्यक्रममा राखेर सार्वजनिकरण गर्ने कार्यक्रम भएको छ, यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम हो र यो कार्यक्रमले अरू अरू सबै प्रदेशलाई नेतृत्व गर्नुपर्ने खालको नेतृत्व गर्ने खालका कार्यक्रमहरू आएको छ। र मन्त्रीज्यूले पनि यो कार्यक्रम सुरु गर्ने कुरा चाहिँ ठिकै महत्त्वको हुन्छ, यसलाई निरन्तरता दिने कुरा चाहिँ बढी महत्त्वको हुन्छ। त्यसकारण निरन्तरता कसरी हुन सक्छ त्यसका लागि चाहिँ दिने काम गरौँ। र अहिले तपाईँहरू बिचमा जो जति बसेर यो चाहिँ सम्झौता भन्नुहोस्, सहमति भन्नुहोस्, सहजीकरण भन्नुहोस् गर्न खोज्दै हुनुहुन्छ, यो पूर्ण रूपमा सफलताको कामना गर्दै अब हामीले यसै गरी कसै न कसैले राम्रा काम सुरु गर्नै पर्छ। र वीर अस्पतालले पनि अहिले लामो इतिहास बोकेको ठुलो अस्पताल, मैले अहिले पनि गरिब विपन्नहरूको छायाको रूपमा रहेको अस्पताल पनि बिचबिचमा अलि व्यवस्थापकीय कमी कमजोरीले कुरा काट्ने ठाउँ भइसकेको थियो। अहिले 8 बजेबाट यहाँको ओपिडी सेवा सुरु भएको छ र यहाँ बिरामीको फ्लो बेस गरी बढेको छ। र अहिले वीर प्राइभेट सेक्टरका डाक्टर साहबहरूले मलाई भन्न थाल्नु भएको छ 40% हाम्रो बिरामी घट्यो भन्नुभएको छ। विभिन्न सरकारी अस्पतालहरूमा सेवा सुविधा अलि राम्रो हुन थालेका कारणले सुरुवात भएको छ, सबै भइसकेको छैन। त्यस कारणले पनि यो कार्यक्रमको बढी महत्त्व लाग्छ यहाँबाट शुभारम्भ गर्ने, सार्वजनिक गर्ने कार्यक्रमले। र अब वीर अस्पतालले पनि यसलाई कसरी गाइड गर्ने हो, तपाईँहरूले पनि आफ्ना मातहतकाहरूलाई कसरी भन्ने हो र यसलाई देशव्यापी रूपमा कसरी लाने हो, त्यो विषयमा तपाईँहरू सिनियर धेरै सम्पर्क भएको हुनाले तपाईँहरूको यसमा भूमिका धेरै हुन्छ।